44 सालमा जन्मिनुभएका सरिता न्यौपाने प्याकुरेलले जीवनकालको एउटा आधा आधी उमेर पार नगर्दै मृत्युवरण गर्नु पर्यो। त्यो पनि शैक्षिक र बौद्धिक परिवारमा। किन यो भयो त दर्शकवृन्द? किनकि उनको 2064 सालमा प्रेम विवाह भएको थियो स्थानीय भरतपुर महानगरपालिका 12 नम्बरका बलदेव प्याकुरेलसँग। आज उनी यो संसारबाट बिदा लिएकी छिन् र माइती पक्ष भनिरहनु भएको छ, ज्वाइँले दुरुत्साहन गरेर नै यो घटना घट्न पुगेको हो। किनकि मेरी छोरीलाई कहिल्यै पनि बोल्न दिँदैन थियो, सँगसँगै उनलाई बाहिर निस्कन समेत दिँदैन थियो। उनी एक शिक्षिका पनि थिए दर्शकवृन्द, र उनका पति पनि शिक्षक थिए। एउटा शैक्षिक परिवार, बौद्धिक परिवारमा यस्तो घटना घट्दा कसको मन थामिन्छ र? आज सरिताको बुबासँग हामी कुराकानीको प्रयास गरेका छौँ र यो दुःखद घडीमा पनि उहाँसँग कुरा गर्न हाम्रो मनसाय त थिएन, तर घटनाक्रम यो सामान्य होइन दर्शकवृन्द, त्यसैले हामी यो कुराकानी गर्न विवश छौँ। बुवा, घटना घट्नुभन्दा कति दिन अगाडि तपाईँले छोरीसँग कुराकानी गर्नुभएको थियो? कति समय अगाडि?
छोरीसँग मेरो त त्यति अगाडि भेटै भएन। म जानुभन्दा मसित नभइकन आमा भेट्न जाँदाखेरि आमाले भेटेर आउँदा आमा म त मर्छु, मलाई मर्न मन लाग्छ भन्ने कुरा गरी छोरीले भन्ने कुरा सुनेको हो। वर्ष दिन जस्तो भयो मैले बोलाउँदा छोरी आइन र म छोरीको घरमा पनि गएको थिइनँ।
2064 सालमा प्रेम विवाह गरेर गए पनि, त्यसमाथि पनि अन्तर्जातीय विवाह गरेर गए पनि तपाईँले पारिवारिक रूपमा घरमा आउने जाने वातावरणको सिर्जना त गरिदिनु भएकै थियो। के थियो र त्यस्तो उहाँलाई मर्नै पर्ने कारण?
अब उसको बढी टर्चरबाट उसको मृत्यु हुनु गएको भन्ने बुझिन्छ, किनकि त्यति यहाँबाट 1000 किलोमिटर फरक होला, तर उसले फोन गरेर छोरीले यसो गरी भनेर माइती पक्षलाई समाचार पनि गरेन। त्यसोले उसले चाहिने स्लो पोइजनबाट उसलाई मार्नै खोजेको चाहिने आशंकामा बुझिन्छ।
अब जस्तो घटना घट्नुभन्दा कति समय अगाडिसँग तपाईँको परिवारसँग उनीहरूको परिवारको सम्पर्क थियो?
त्यो घटना घट्नुभन्दा अगाडिसम्म त्यो 10-15 दिन अगाडि आमासित भेट भएको हो। आमा त्यहीँ गएर अरू परिवारसित थिएन।
त्यस्तो सरिता घरमा आउँदा चाहिँ एउटा वातावरण तपाईँहरूले बनाइदिनु भएको थियो, ज्वाइँ छोरी अथवा भान्जा भान्जीहरू आउँदा मामाहरू पनि उत्तिकै खुसी हुन्थे, तर पनि उनले मृत्युवरण गर्नु पर्यो, यो घटना यसै त सिर्जित भएन होला, किनकि उहाँ पनि एउटा अङ्ग्रेजीमा स्नातकोत्तर गर्नुभएको हुनुहुन्छ, नबुझ्ने पनि हुनुहुन्न थियो सरिता, होइन?
ऊ श्रीमानकै दबाबमा परेर वचन काट्न नसक्दा उसले त्यस्तो त गरेको हो।
कस्तो खालको
श्रीमानले जस्तो हामीले यहाँबाट फोन गरेर बोलाइहाल्यो भने पनि उसले त्यो फोन समाएर पहिले आफू बोलेर यो भन भनेर त्यहाँबाट बोल्ने हो।
ए फोन गर्न पनि अलाउड थिएन त्यहाँ?
थिएन। र त्यति गरिसकेपछि यहाँ कोही दिन चाडबाड हुँदा आउँदा पनि आएर समयभरि बस्न नपाउने, तुरन्तै बोलाएर फेरि उहाँ पुग्नै पर्ने त्यस्तो दबाब थियो।
किन त्यस्तो गर्दा?
खै उनीको त्यो सामान त्यो पारा नै अघिदेखि नै त्यस्तै रहेछ भन्नु पऱ्यो।
पढे लेखेको ज्वाइँ होइन, अब एउटा खालको पढे लेखेको व्यक्तिबाटै यस्तो घटना भएको छ आजको दिनमा, यो किन भयो होला बुवा, के लाग्छ यहाँलाई?
खै अब के लाग्छ भनौँ, अब यो कुरो त म यसरी नै यही लाग्छ भनेर त भन्न सक्ने कुरो भएन। तर उसको पुरा दबाब, बाहिर हिँड्दा पनि कुनै साथीसित बोल्न नपाउने, दोकानमा सामान लिने गयो सामान लिएर फरक्क फर्किनु पर्ने, अब कोही अरू आफ्ना साथीहरूको स्कुटी केही छ र त्यहाँ त्यसमा सँगै बसेर चढेर हिँड्न नपाउने, त्यो किसिमको दबाब उसले सुरुबाट नै जब यहाँबाट प्रेम बिहा गरेर लगेदेखि नै त्यो दबाबमा राखेको बुझियो।
हामीले सुनेअनुसार अब उहाँहरू बिचमा वैमनस्यता कायम नै थियो पुरानो पुरानो बेलामा पनि होइन, पहिला पहिला पनि घर झगडाहरू हुँदाखेरि तपाईँहरूले सम्झाउने बुझाउने त गर्नुभएकै थियो होला।
होइन, थाहा दिएनन् बाबु। हामी अब कुटुम्ब जाति त्यहाँ गइरहने कुरो भएन। आएर छोरीले भने थाहा पाउने हो, छोरीले मलाई यस्तो गर्यो उस्तो गर्यो नभन्ने। स्कुल जाँदा पनि त्यो पिटेको निलाम यदि छ भने शिक्षकहरूसित भन्दा पनि उसले एउटा रिपोर्ट दिन जाऊँ भन्दा पनि गइन कि के गरे त्यो पनि थाहा भएन कि छोरीबाट नै हामीलाई त्यो जानकारी हुन पाएन।
दर्शकवृन्द, यहाँनिर घटनाक्रम बुवाले बताएअनुसार घटनाक्रम यसरी सृजित हुन्छ कि यो घटना सामान्य होइन दर्शकवृन्द, किनकि 2064 सालबाट प्रेम विवाह गरे पश्चात नै सरितालाई घरमा घरेलु हिंसा हुने गर्दथ्यो।
एक त प्रेम विवाह, त्यसमाथि पनि अन्तर्जातीय विवाह गरेर गएकी छोरीले पक्कै पनि माइतीसम्म यो कुरा भन्न असमर्थ हुन्छन्। यो हामीले बुझेकै कुरा हो र हामीले थाहा पाएकै कुरा हो, किनकि माइतीमा आएर भन्दा म आफ्नै परिवारसँग टाढिएर आफैले रोजेको केटासँग गएर बिहे गरिसकेपछि उनको घरमा गएर बस्नुपर्छ, यही घरमा मेरो जिन्दगी जिउने हो भन्ने एउटा चेलीले सोचेकी हुन्छन्। तर आज त्यसैको फाइदा उठाउँदै बलदेवले आफ्नो श्रीमतीलाई मृत्युवरण गर्न बाध्य बनाएको यो कारुणिक कथा मात्र होइन, यो घटना हो। यो अहिले हत्या भएको दुरुत्साहनको मुद्दा चलिरहेको छ। यो बिचमा हामी माइती पक्षसँग बुबासँग कुराकानी गरिरहेका छौँ। दर्शकवृन्द, हामीलाई थाहा पाएअनुसार, हामीले जानकारी पाएअनुसार बुवा जस्तो कहिलेकाहीँ तिजमा आउँदा पनि अप्ठ्यारो हुने, अनि अहिले त औँसीमा पनि आमालाई आमा खुवाउन आउन दिनु भएन अरे।
तिजमा पनि आउँदा अप्ठ्यारो हुने, औँसीमा पनि आमा खुवाउन, कुनै श्राद्ध कुनै कार्य गर्दा पनि आउन नदिएको।
अहिले घटना घटेको दिनपछि तपाईँहरू पुग्नु भयो होला, त्यो शवको प्रकृति हेर्दा अथवा त्यहाँ त्यो घटनाको सन्दर्भलाई जोडेर तपाईँहरूले के के थाहा पाउनु भयो र के भएको थियो त्यो घटनाको दिन?
त्यो घटना दिन वास्तव कि म त एकैचोटि हस्पिटल लगेपछि मात्रै हेरेँ, उसको अनुहार मात्रै साँझ परेको थियो, बेलुका 7 7:30 के भइसकेको थियो। अनुहार मात्रै सानो छोराले यसो ढाकेर राखे ऊ हेरेर अनुहार हेरेपछि ल भयो भनेर मैले त्यति नै हेरेर छोडेँ हो। त्योभन्दा अगाडि उसको के कस्तो थियो कसरी थियो भन्ने कुरो स्ट्रेचरमा सुतिराखेको मान्छे मैले सबै हेरिनँ। र पोस्टमार्टम गर्न जाँदा पनि सुनिसकेको थियो, 4 दिन भइसकेको थियो। बा त कमजोरी मान्छे रोगी मान्छे त्यहाँ नजा भनेर म त्यहाँ बस्दै बसिनँ, म फर्किएँ भनौँ न।
जस्तै भए पनि एउटा छोरी गुमाउनुको पीडा त असह्य नै हुन्छ बुवा, होइन? चाहे राम्रो गरेको होस् या नराम्रो गरेको होस्, होइन? आज तपाईँको छोरीमाथि यो घटना भयो, भोलि अर्कोको छोरीमाथि पनि नहोला भन्न सकिन्न, किनकि यो समाज कता जाँदैछ, यो अमानवीय हरकत यसरी बढ्दो छ, के भन्नुहुन्छ?
समाज त उल्टोतिर हिँडिराखेको छ। समाजले अहिलेको सरकारले त न्याय देला र ओला भने त सोचेको पनि छैन। जुन कि एउटा दरखास्त दिँदा दबाब गरेर दिनभरि यहाँ दरखास्तै नलिदिने,
ए तपाईँहरूले यो हत्याको, यो आत्महत्या होइन, यो हत्या दुरुत्साहन हो भनेर तपाईँ दरखास्त दिन जाँदा जाहेरी पनि लिन माने,
लिन मानेन, बडा त्यहाँ भना भन भन आखिर यहाँ लास्टमा गएर बल्ल ऊ लाग्यो।
कारण के थियो?
अब कारण के थियो, ऊ अब माओवादी तर्फको जय भन्नु वैसलहरू मान्छे अघिल्लो दिनबाट ल्याइराखेको थियो त्यो घटना हुँदै दिनदेखि नै। र यतापट्टि माथि पहुँच पुर्याएर उ गरेको थियो, माथिबाट आयो होला मेयरले यतापट्टि उ गर्ने, त्यो त हजुरहरूलाई थाहा छँदैछ। जस्तो दानबहादुर डिएसपी हुँदा पहिले ज्ञानेन्द्र शाहीलाई रविलाई गरिन्थ्यो, त्यही नै अत्यन्त जुलुस भए त हामी पनि त्यस्तैमा उसमा पर्थ्यौँ होला।
ए घटना दबाउनको लागि शक्तिको दुरुपयोग गरियो भन्दा हुन्छ भनेपछि अहिले बल्ल बल्ल जाहेरी त लियो, अनुसन्धान कसरी अघि बढिरहेछ, के लाग्यो?
हुन्छ खै अब अनुसन्धान कसरी बढाएको छ त्यो जारी लिएपछि गएको छैन। अब यही नै हो, अदालतबाट कति दिन म्याद ल्यायो, त्यसभित्र अब पोस्टमार्टम रिपोर्ट आएको छैन होला, अरू काम के गर्ने त्यो चाहिँ अहिले हामीलाई बोलाएको छैन, त्यहाँ गइया पनि छैन।
अब तपाईँले छोरीको न्यायको लागि के भन्नुहुन्छ, के गर्नु पर्यो?
त्यो दुरुत्साहन को नम्बर राखेको छ, त्यो अनुसार त्यसले सजाय पाएकै हुनुपर्छ न्यायालयबाट। यही नै हो। अब छोड्ने सजाय दिने राख्ने त अब न्यायालयको हात हो, अरू हामीसित प्रमाण केही छैन। अब सरजमिनले कसरी बोक्छ, अनि थाँच्ने उनीहरूले त्यहाँ देखे सुनेकाले त बोक्नु पऱ्यो नि
देखे सुनेकाहरूले चाहिँ तपाईँहरूलाई के जवाफ दिन्छ?
होइन। उनीहरूले यस्तो अत्याचार थियो, यस्तो थियो, यसले यो गरेर मरेको, यसको मार्ने नै उद्देश्य हो भन्ने नै भन्छन्। त्यतापट्टिको
तपाईँलाई नि अत्याचार हो जस्तो लाग्छ अथवा के हो?
लाग्छ, अत्याचार जस्तो नै लाग्छ।
दर्शकवृन्द, हामी सरिताको घरमा आइपुगेका छौँ माइतीमा, र माइतीमा बुबासँग कुराकानी गरेका थियौँ र यस घटनासँग सम्बन्धित अन्य व्यक्तित्वहरूसँग पनि कुराकानी हामी गर्नेछौँ। र सरिताको मृत्यु यो आकस्मिक होइन दर्शकवृन्द, यो घटना पहिलादेखि नै घरेलु हिंसा थियो र घरेलु हिंसापछि अहिले घरेलु हिंसाकै बिचमा पनि आत्महत्या गर्न दुरुत्साहित गरिएको भन्ने माइती पक्षको आरोप छ। सत्य कहिले नमरोस्, हामी यही चाहन्छौँ। अन्य भिडियोका लागि प्रतीक्षा गर्नुहोस्। चितवनको भरतपुर महानगरपालिका हाकिम चोकबाट परमेश्वर बर्तौला बिदा हुन्छु। नमस्कार।